Okay guys, let's get started. Today we will be talking about some useful techniques जुन चाहिँ युज हुन्छ तिम्रो यो भनेको बेसिक कन्स्ट्रक्ट्समा जसरी तिम्रो फर एन्ड then after तिम्रो के भन्छ रेपिटेसन भयो, आइट्रेसन भयो एन्ड तिम्रो जुन सेलेक्सन छ एउटै भयो, त्यो दुईवटा तिनीहरू जुन बेसिक कन्स्ट्रक्ट्सहरू छ हाम्रो बेसिक कन्स्ट्रक्ट्सहरूमा जे कुराहरू त्यो जति बेला पनि युज भइदिन सक्छ जुनसुकै कोडमा। त्यसै खालको यो केही टेक्निक्सहरू छ जो चाहिँ अलट अफ तिम्रो कोड्सहरूमा चाहिँ युज हुनसक्छ यो टेक्निक्सहरू, जुनको चाहिँ लिटरली कोड नै याद भए पनि फरक पर्दैन, कोडभन्दा पनि लजिक नै याद भयो भने चाहिँ बेटर हो है। फेरि रिभिजिट गरिरहनुभन्दा लजिक याद गर्ने। अब टोटलिङ अर समिङ टेक्निक भन्छ। हाम्रो युजरबाट चाहिँ हामीले 50 नम्बर्सहरू चाहिँ इनपुट गर्ने रे and find their sum, find their sum. All right, first thing we will allocate 3 lines for declaration and then we are going to make a dummy variable. First मा logic चाहिँ build up गर्न पर्यो। अब सुन, पेपर 2 को कोड्सहरू के हुन्छ भन्दा पेपर 2 को कोडको लजिक तिमीले वान गोमा फिगर आउट गर्न सक्दै सक्दैनौ। त्यो पेपर 2 को डिफिकल्टी नै त्यही लेभलको सेट गरेको हुन्छ। तिमीले वान गोमा कहिले पनि तिमीलाई लजिक क्लिक गर्दै गर्दैन। अब तिमीसँग एउटा प्रब्लम हुन्छ एन्ड त्यो प्रब्लमको you have to find out solution, अनि त्यो सोल्युसनसम्म पुग्नलाई चाहिँ तिमीसँग अप्टिमम वे के हुन्छ र तिमीले लजिक चाहिँ कसरी लगाउन पर्छ भन्ने चाहिँ तिमीले रफली चाहिँ फर्स्टमा चाहिँ त्यसलाई आइडेन्टिफाई गर्न पर्छ, जुन चाहिँ तिमीले पेपरको साइडमा जति पनि व्हाइट स्पेसेसहरू दिएको हुन्छ त्यो सबै तिमीले स्पेस चाहिँ युटिलाइज गर्ने हो। अब अहिले त यो कतिको लजिक त हामीले युज गर्दा गर्दा हामीलाई थाहा भएकै कारणले गर्दाखेरि चाहिँ हामीले अहिले लजिक नै याद भएको भएर हामीले धेरै सोच्न पर्दैन। तर जब लेन्दी कोड आउँछ जुन कोडमा सोच्नै पर्छ, सोच्नै भन्दा अरू कुनै हामीसँग अप्सन नै हुँदैन कि। सो रफली कसरी गर्ने त प्रब्लम हो, युजरबाट इनपुट लिन पर्ने छ 50 टाइम्स भने मैले आइट्रेसन लगाउन पर्यो भन्ने कुरा बुझ्न पर्यो। आइट्रेसन पनि मैले काउन्ट कन्ट्रोल लगाउन पर्यो, कन्डिसनल होइन, फरको लुप लगाउन पर्यो, किन मेरो आइट्रेसन 50 टाइम्स भनेर नोन छ। आइट्रेसन फिक्स्ड हुँदाखेरि हामीले काउन्ट कन्ट्रोल लुप लगाउँछौँ। काउन्ट कन्ट्रोल लुप लगाइसके पछाडि अब मैले जुन जुन नम्बर आउँछ त्यो नम्बरलाई चाहिँ प्रिभियस नम्बरसँग चाहिँ एड गर्न पर्यो। प्रिभियस नम्बर भन्दा पनि प्रिभियस समसँग चाहिँ एड गर्न पर्यो कि प्रिभियस नम्बरसँग एड गरेर मात्रै पनि भएन। इक्जाम्पलको लागि अब जहिले पनि इक्जाम्पलबाट चाहिँ सोच्न थाल्ने। फर्स्टमा let's say 20 चाहिँ एन्टर गर्यो अरे युजरले, त्यसपछि 5 एन्टर गर्यो, 20 प्लस 5 25 भयो, राइट, 25 भयो। अब यो 25मा फेरि पनि युजरले 10 इनपुट गर्यो अरे, सम अब फेरि 35 हुन पर्यो। युजरले फेरि 5 एन्टर गर्यो अरे, सम अब 40 हुन पर्यो। अनि के गर्न पर्यो, जुन दुईवटा नम्बर्सको सम हुन्छ प्रिभियस दुईवटा नम्बर्सको, त्यसमा न्यू इनपुट चाहिँ युजरको आउँछ। यो त युजर इनपुट हो, यो त लेट्स चाहिँ युजरको इनपुटलाई नम राख्यौँ भने नम, त्यस पछाडिको नेक्स्ट नमलाई एड गर्न पर्यो दुईवटा नम, फेरि त्यो नेक्स्ट नमलाई एड गरिसकेपछि यो हुन्छ सम, यो भयो सम, अनि फेरि यो नम भयो, के गर्यौँ सम प्लस नम, फेरि यो सम गर्यौँ, सम प्लस नम हेर है, फेरि यो नम भयो, फेरि यो फाइनल्ली सम भयो। केटो यहाँनिर तिमीले एउटा प्याटर्न फिगर आउट गर्न सक्छौ। यहाँ माथितिर त यो प्याटर्न फिगर आउट गर्न सकिँदैन, एउटा प्याटर्न सेट बनिरहेको छैन। यहाँनिर छ नम छ, यहाँनिर हेर सम छ अनि नम छ, सम प्लस नम गर्दाखेरि फेरि समै आइरहेछ, राइट? सम प्लस नम गर्दाखेरि सम नै आइरहेछ। फेरि सम प्लस नम गर्ने बेलामा फेरि पनि अगेन सम नै आइरहेको छ, फेरि पनि सम नै आइरहेको छ। भने यो कुरा चाहिँ हामीले फर्स्टमा बुझ्न पर्यो है। अनि त्यसो भए त मैले के गर्न पर्यो, यस योगेश भाइ त्यही नै गर्ने हो। तर तिमीलाई त अब के भयो, तिमीले सममा तिमीले फर्स्ट अब तिमीले यस्तो लजिक बनाउनु पर्यो कि फर्स्टबाटै त्यो लजिकले चाहिँ काम गरोस्। त्यसको लागि त के गर्न पर्यो हेर त, तिमीले directly sum equals sum plus num त भन्यो, राइट? अहिले सिन्ट्याक्सको हामीले केही पनि कुरा राखेनौँ, ल असाइनमेन्टै गरौँ न। Sum equals sum plus num भयो, तर तिमीले फर्स्ट टाइम जब यो नम्बर इनपुट गर्यो this was 25, तर त्योभन्दा अगाडि त सममा केही पनि छैन नि त। 25 इनपुट गर्दाखेरि सम कति हुन पर्यो? 25 नै हुन पर्यो। भने it can be 0, यसलाई 0 गर्न सकिन्छ। अनि यसलाई फेरि सममा राख्न पर्यो भने फर्स्टमा इनिसियलाइज गर्दाखेरि समलाई चाहिँ 0 इनिसियलाइज गर्नु पर्यो। अलराइट, that's all, यही नै हो। समलाई 0 इनिसियलाइज गर्न पर्यो। अनि त्यस पछाडि अब अर्को लुप स्टार्ट हुन्छ। फर इन्डेक्स, इन्डेक्स भनेको 1 to 50 हुन्छ, लोवर र अप्पर दुवै बाउन्ड्री चाहिँ इन्क्लुसिभ हुन्छ। 1 to 50 भयो। त्यति बेलामा युजरलाई मैले फर्स्टमा चाहिँ प्रम्प्टिङ गर्छु आउटपुट एन्टर नम्बर्स, एन्ड त्यसपछि फेरि इनपुट गर्छु, नम्बर राख्छु, म नम्बर राख्छु। अब समलाई सिम्पली सम प्लस नम गर्छु। अब फर भनेको नेक्स्ट इन्डेक्स, फर पछि नेक्स्ट इन्डेक्स आउँछ, नेक्स्ट इन्डेक्स आउँछ। अलराइट, अब तिमीसँग आइडेन्टिफाई गर्ने के के तिमीसँग भेरिएबल्सहरू तिमीले युज गर्यो, इन्डेक्स गर्यो, सम गर्यो, अरू कुनै पनि कुरा गरेको छैन भने जिपिजी। लास्टमा आएर आउटपुट सम गर्ने। अब यहाँनिर डिक्लेरेसनको लागि एउटा म गरिदिइहाल्छु, declare sum comma index, sum index दुवै इन्टिजर भयो। ल, that's all, easy peasy भाइलाई भइसक्यो होइन, यसमा प्रब्लम छैन। नाउ अब let's talk about counting technique है। काउन्टिङ टेक्निकको बारेमा चाहिँ हामीले डिस्कसन गर्दाखेरि फेरि यसको लागि पनि लजिक बिल्डअप गर्नु पर्यो। Let me read question first. Enter 100 numbers from the user. युजरबाट 100 numbers चाहिँ एन्टर गर and count how many of them are positive. कतिवटा चाहिँ पोजिटिभ हुन्छ। अब फर्स्ट थिङ फर्स्ट, पोजिटिभको लागि तिमीले लजिक बनाउन पर्यो। कति बेला कुनै पनि नम्बर पोजिटिभ हुन्छ त? पोजिटिभलाई अब म्याथमेटिकल्ली लजिक बनाउनु पर्यो। कति बेला कुनै पनि नम्बर पोजिटिभ हुन्छ? इफ तिम्रो जुन यी नम्बरलाई अगेन मैले नम लिएँ, यदि नम ग्रेटर देन 0 भयो भने पोजिटिभ हो, ग्रेटर देन 0 भयो भने पोजिटिभ हो। लजिक त यही हो, ग्रेटर देन भयो 0 भयो भने पोजिटिभ हो। ओके, ग्रेटर देन 0 भयो भने पोजिटिभ हो भने पछाडि अब मैले जब पनि ग्रेटर देन 0 हुन्छ, यो कन्डिसन मिट हुन्छ, त्यो बेलामा मात्रै काउन्टिङ गर्न पर्यो, अरू बेलामा काउन्टिङ गर्न नेसेसरी छैन, नेसेसरी छैन। ल, 100 नम्बर्स चाहिँ युजरबाट लिने हो भनेपछि नम्बर्सहरूलाई 100 टाइम्स लिन पर्यो भने लुप लगाउन पर्यो, जुन चाहिँ काउन्ट कन्ट्रोल लुप हुन्छ, 100 टाइम्स चाहिँ रन गर्न पर्यो, fix iteration. Number greater than 0 भने काउन्टिङ गर्न पर्यो। अब काउन्टिङको लागि चाहिँ मैले के गर्ने त? काउन्टिङको लागि चाहिँ के गर्ने त? Okay, that is also the challenge. अब समको लागि त सम प्लस सम गर्न पर्दो रहेछ, काउन्टिङको लागि के गर्ने त? काउन्टिङको लागि पनि यस्तै के गर्दा हुन्छ होला। काउन्टिङको लागि यदि मेरो कन्डिसन मिट भयो भने let me make a variable, let me make a variable, एउटा काउन्ट भन्ने भेरिएबल बनायो भने मैले त्यसको भ्याल्यु जुन हुन्छ नि त्यसको भ्याल्युलाई इन्क्रिमेन्ट गर्दा हुन्छ। यसको भ्याल्युलाई 1ले इन्क्रिमेन्ट गर्ने हो, राइट? 1ले इन्क्रिमेन्ट गर्ने हो भने प्रिभियस भ्याल्यु जे थियो त्यसको प्रिभियसली भ्याल्यु जे स्टोर भएको थियो त्यो प्लस 1, त्यो प्लस 1 अनि त्यो प्लस 1। कुरा बुझ्यौ नि? Let's say फर्स्टमा तिम्रो काउन्टको भ्याल्यु 2 थियो अनि 2 प्लस 1 गरेर 3 हुने भयो, कन्डिसन मिट भयो भने 3 हुने भयो। फेरि तिम्रो अहिले 3 छ काउन्टको भ्याल्यु, फेरि कन्डिसन मिट भयो भने 3 प्लस 1 गरेर 4 बनाइदिन्छ यसले, राइट? काउन्टमा राखिदिन्छ। ओके, ल उसो भए सबैभन्दा पहिले सबैभन्दा इनिसियल्ली जब तिम्रो कन्डिसन नै म्याच भएको छैन भने काउन्टको भ्याल्यु कति हुन पर्यो? एकपल्ट पनि कन्डिसन म्याच भएको छैन भने काउन्टको भ्याल्यु कति हुन पर्यो? कन्डिसन नै म्याच भएको छैन, एउटा पनि नम्बर ग्रेटर देन 0 छैन भने त्यति बेलामा काउन्टको भ्याल्यु कति हुन पर्यो? 0 हुन पर्यो। भने इनिसियलाइज यसलाई कति गर्न पर्दो रहेछ? 0 गर्न पर्दो रहेछ। That's all, simple as that. Let's write the code. 3 lines for your declaration, 3, and then after let's start writing it. So सबैभन्दा फर्स्टमा I'm going to initialize values, जुन चाहिँ काउन्ट हुन्छ 0, and after that for index भनेको 1 to 100 हो। 1 to 100 हुँदाखेरि युजरबाट इनपुट लिन पर्यो। I am not going to prompt user, let me take input directly, input num, and I am going to check the condition. If num is greater than 0, यदि num चाहिँ greater than 0 छ भने then I will be incrementing the value of count. Count को भ्याल्युलाई इन्क्रिमेन्ट गर्न पर्यो, count plus 1. All right, so it will be end if, for will be next index. Dry run गर्न पर्यो। मैले ड्राई रन गर्न सिकाएन, my bad. Dry run गर्न सिकाउँ। ड्राई रन गर्दाखेरि जहिले पनि आउटपुट र भेरिएबल्सहरूको चाहिँ भ्याल्युजहरूलाई हेर्न पर्ने हुन्छ। सबैभन्दा फर्स्ट भेरिएबल काउन्ट छ, अनि त्यस पछाडि तिम्रो नम छ, एन्ड then after output छ। अब प्रपरली काम गरिरहेको छ कि नै, let's check it. फर्स्टमा इन्डेक्सको भ्याल्यु 1, काउन्टको भ्याल्यु 0 छ। ओ इन्डेक्स पनि छुटेछ, राइट। कोड लेखिसके पछाडि ड्राई रन गर्ने, ड्राई रन गरेर थाहा हुन्छ कति एरर भयो भने। इन्डेक्सको भ्याल्यु 0 छ, सरी 1 छ, इन्डेक्सको भ्याल्यु 1 छ। अब यति बेला त विदिन the range नै हुन्छ। अब इनपुट नम गर्न पर्यो। लेट्स चाहिँ युजर एन्टर्ड 2 चाहिँ एन्टर गर्यो। अब कन्डिसन चेक भयो, कन्डिसन म्याच भयो, कन्डिसन म्याच भयो, कन्डिसन म्याच भएपछि count equals count plus 1, काउन्टको भ्याल्युलाई 1 बनायो। And then after end if, त्यसपछि नेक्स्ट इन्डेक्स, इन्डेक्सको भ्याल्यु 2 भयो, इन्डेक्सको भ्याल्यु 2 भयो, इन्डेक्सको भ्याल्यु 2 भइसकेपछि माथि गयो। इनपुट नम गर्न पर्यो, नम इनपुट गर्यो, लेट्स चाहिँ -1 भयो, -1 इनपुट गर्यो। अनि नेगेटिभ कन्डिसन ट्रु भयो, no not at all, condition true भएन, उसो भए काउन्टको भ्याल्यु इन्क्रिमेन्ट हुँदैन। अल राइट, लास्टमा आउटपुट चाहिँ यहाँनिर गर्न पर्यो। हेर त मैले ड्राई रन गर्दाखेरि मैले आउटपुट नगरेको आइडेन्टिफाई गरेँ नि त। सो ड्राई रन गर्दाखेरि चाहिँ यो फाइदा हुन्छ। कम्प्लेक्स कोडमा चाहिँ झन् तिमीले ड्राई रन गर्नै पर्ने हुन्छ, ड्राई रन नगरेर कुरै मिल्दैन। Output count, all right, फेरि नेक्स्ट इन्डेक्स हुन्छ, इन्डेक्सको value will be 3। Okay, 3 भयो, कन्डिसन म्याच भयो, इनपुट नम भयो। Let's input 30 for now, 30 भयो, 30 is greater than 0, yes, condition match भयो। त्यसपछि काउन्टको भ्याल्युलाई इन्क्रिमेन्ट गर्न पर्यो एन्ड काउन्टको भ्याल्यु 2 भयो। अब यसरी नै अगाडि जान्छ जान्छ जान्छ, एन्ड let's चाहिँ लास्टमा ब्ला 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 गर्दाखेरि 300 चाहिँ काउन्ट 300 न 100 गर्दा 300 कसरी आउँछ, 30 चाहिँ काउन्टको भ्याल्यु आयो। 30 भयो भने लास्टमा गएर आउटपुट 30 गरिदिन्छ। अलराइट, ल हाम्रो यसरी चाहिँ लजिक चाहिँ चेक हुन्छ। लजिक यो चाहिँ ट्रेस टेबल टाइपकै हो, ट्रेस टेबल पनि यसरी नै काम गर्ने हो हामीले। तर यो ड्राई रन चाहिँ रफली गर्नै पर्छ। कम्प्लेक्स कोड्सहरूमा ड्राई रन गरेन भने कुनै न कुनै तिम्रो सिली मिस्टेक भएको हुनसक्छ। सिली मिस्टेक आइडेन्टिफाई ड्राई रनबाट हुन्छ। Alright, let's move forward. अब लार्जेस्टवाला टेक्निक चाहिँ हामीले टेक्निक पनि थाहा पाउनु पऱ्यो। लार्जेस्टवाला टेक्निक चाहिँ कसरी थाहा पाउने त, कसरी आइडेन्टिफाई गर्ने? अब युजरले 10वटा नम्बर इनपुट गरेको छ, अब 10वटै नम्बरलाई एकअर्कासँग कम्पेरिजन गर्न थाल्ने हो भने त it will be एकदमै lengthy code which is not efficient at all. अब इफिसियन्ट त छैन। So what should we do त लार्जेस्टको लागि? लार्जेस्टको लागि के गर्ने त? लार्जेस्टको लागि के गर्ने? लजिक बिल्डिङ। अब let's build logic.
Let's build logic build गरौँ, नो प्रब्लम। लजिक कसरी बिल्ड गर्ने भन्दा we know कि 10वटा मध्ये एउटा नम्बर त लार्जेस्ट हुन्छ, राइट? 10वटा मध्ये एउटा नम्बर त लार्जेस्ट हुन्छ। अब एउटा एउटालाई मैले त फेरि एउटा नम्बरलाई मात्रै इनपुट गर्ने हो नि त, लुपभित्र गएर 10 टाइम्स गर्ने हो, तर एकपल्टमा एउटा नम्बर इनपुट पो गर्ने हो त। मसँग एकैपल्टमा 10वटा नम्बर हुन्छ त? एकैपल्टमा 10वटा नम्बर हुन्छ? हुँदैन नि। एकैपल्टमा 10वटा नम्बर हुन्छ। लुपभित्र जाँदाखेरि मसँग वान गोमा वान आइट्रेसनमा एउटा नम्बर हुन्छ, तर डिफ्रेन्ट वान आइट्रेसनमा डिफ्रेन्ट इनपुट चाहिँ हुनसक्छ, सेम इनपुट पनि हुनसक्छ, it doesn't matter, same पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। वान आइट्रेसनमा वान इनपुट हुन्छ, हामीलाई त्यो थाहा छ। अब वान आइट्रेसनमा जाँदाखेरि let's say तिमीसँग नम आयो, नम आयो फर्स्ट टाइम 10, फर्स्ट टाइम तिमीले इनपुट गर्दाखेरि 10 आउनु भनेको त अहिलेसम्मको लागि ग्रेटर त कति हो त? 10 नै हो नि त, होइन र? ग्रेटर त 10 नै हो नि, राइट? अहिलेसम्मको लागि ग्रेटर 10 नै हो। ओके, सेकेन्ड आइट्रेसनमा तिम्रो नमको भ्याल्यु let's say 20 भयो, नमको भ्याल्यु 20 भयो। सेकेन्ड आइट्रेसनमा ग्रेटर कुन हो? 10 भन्दा ग्रेटर 20 हो भने अब हाम्रो 20लाई चाहिँ नयाँ ग्रेटर भ्याल्यु बनाउन पर्यो, लार्जेस्ट भ्याल्यु चाहिँ 20 भयो। ओके, थर्ड आइट्रेसनमा आउँदाखेरि 5 आयो अनि अब चाहिँ फेरि अब यो नम्बर, अब तिम्रो फेरि नयाँ नम्बर जुन छ यो ग्रेटेस्ट होइन, नयाँ नम्बर ग्रेटेस्ट होइन, 20 चाहिँ ग्रेटेस्ट भयो, लार्जेस्ट भनेको 20 भयो, लार्जेस्ट भनेको 20 भयो भने अब फेरि हेर है, फेरि 50 आयो। इनपुट जहाँ पनि चेन्ज भइदिन सक्छ, इनपुट जहाँ पनि चेन्ज भइदिन सक्छ, तर कन्डिसन ट्रु हुनु पर्यो। अहिले 5 आउँदाखेरि पनि तिमीले 20सँगै कम्पेरिजन गर्न पर्यो कि, किनकि अहिलेसम्मको लागि ग्रेटेस्ट 20 हो, अहिलेसम्मको लागि ग्रेटेस्ट 20 हो, राइट? अहिलेसम्मको लागि ग्रेटेस्ट 20 हो भने 50 आयो भने 50लाई चाहिँ कोसँग कम्पेरिजन गर्न पर्यो? ग्रेटेस्ट 20सँग चाहिँ कम्पेरिजन गर्न पर्यो कि। तिमीले यहाँसम्म हेर्दाखेरि प्याटर्न देखिरहेको थियो होला, जुन नेक्स्ट भ्याल्यु हुन्छ त्यसलाई प्रिभियस भ्याल्युसँग चाहिँ कम्पेयर गर्दा हुन्छ, नेक्स्ट भ्याल्युलाई प्रिभियस भ्याल्युसँग चाहिँ कम्पेयर गर्दा हुन्छ भन्ने चाहिँ तिमीले प्याटर्न देखेको थियो होला। एक्ज्याक्टली मैले त्यही तिमीले फिगर आउट गर भन्ने चाहन्थेँ। लार्जेस्ट भन्ने भेरिएबल चाहियो जसमा चाहिँ हामीले लार्जेस्टवालालाई चाहिँ स्टोर गर्न पर्यो, राइट? लार्जेस्टवाला स्टोर गर्न पर्यो। अनि can you also estimate कि लार्जेस्टवाला जुन भेरिएबल छ त्यसको फर्स्ट भ्याल्यु के राख्न पर्छ? किनकि फर्स्टमा त मैले 10लाई ग्रेटेस्ट बनाउने भनिरहेको छु नि त, फर्स्ट नम्बर जुन आउँछ त्यसलाई नै ग्रेटेस्ट बनाउन पर्यो। एक्ज्याक्टली 0 राख्न पर्यो, किनकि 0 भन्दा 0 is the lowest. Okay, 0 चाहिँ लोएस्ट भयो। अब नेगेटिभतिर नजाउँ, अहिले पोजिटिभतिरै हामी लिमिट गरेर राखौँ, नेगेटिभतिर गए पनि फरक पर्दैन। अहिलेको लागि मेरो जुन फर्स्ट भ्याल्यु आउँछ that will be the greatest भने मेरो सकेसम्म मैले लार्जेस्ट भ्याल्यु चाहिँ मेरो लोएस्ट बनाउन पर्यो, सो that मैले फर्स्ट भ्याल्युलाई चाहिँ त्यहाँ स्टोर गरौँ। अनि कम्पेरिजन गर्छु। फर्स्टमा कम्पेरिजन के गर्छु, लुपभित्र गएर if num is greater than largest, यदि मेरो नम्बर चाहिँ ग्रेटर देन लार्जेस्ट छ भने then I am going to update the value of largest, which will be लार्जेस्टलाई assign गरिदिन्छु with my current largest number, which will obviously be num, यदि इनपुट म्याच गर्छ, यदि कन्डिसन म्याच गर्छ भने। क्लियर राइट? क्लियर राइट मेरो भाइ? पर्फेक्ट। सो अब स्टार्ट गरौँ कोड लेख्न चाहिँ। We will be allocating 3 lines for declaration. So here we go. First thing first, let's initialize largest. Largest 0 आयो। Then after for index भनेको 1 to 10 भयो। I'm not going to use prompting again. So let's input num value directly, and the logic will be if num is greater than largest, then I'm going to update its value. So then largest will be your new number, which is num. Let's write end if over here.
Or will be next, or will be next index and output largest will be largest will be largest. Okay, any problem Yogesh bro? यो ड्राई रन गरेर फेरि देखाउन पर्छ त यसलाई। चाँडो। ल यो त सिम्पल नै छ, लार्जेस्ट भयो, इन्डेक्सको भ्याल्यु 1 to 10 छ, नम्बर गऱ्यो, नम्बर इनपुट अनि लार्जेस्ट गऱ्यो, इन्डेक्स नेक्स्ट। ल स्मलेस्ट टेक्निक, ल यसमा चाहिँ तिमीले फिगर आउट गर लजिक। सिम्पल रिजनिङ चाहिँ के हो भने तिमीले गर्न खोजेको पनि सेम कुरा नै हो, मैले यहाँनिर भन्ने पनि एउटै कुरा हुन्छ है। हेर तिमीले गर्न खोजेको कुरा पनि के हो भन्दा फर्स्ट नम्बर जुन आउँछ that should be the smallest होइन र? फर्स्ट नम्बर जुन आउँछ त्यो त स्मलेस्ट हुनै पर्यो नि त। ओके, माथि जुन फर्स्ट नम्बर थियो त्यसलाई लार्जेस्ट बनाउनलाई हामीले स्मलेस्ट असाइन गर्यो, स्मल लोएस्ट भ्याल्यु असाइन गरेको थियौँ भने लजिकलाई ठ्याक्कै अपोजिट गर न। माथि हामीले लार्जेस्ट बनाउनलाई लोएस्ट भ्याल्यु इन्क्रिज के अरे असाइन गर्न पर्थ्यो फर्स्ट नम्बरलाई लार्जेस्ट बनाउनको लागि भने फर्स्ट नम्बरलाई हामीले लार्जेस्ट बनाउनको लागि we have to assign as large value as possible to the smallest. त्यो गऱ्यो भने त फर्स्ट नम्बर जहिले पनि त स्मलेस्ट हुने भयो नि त। बुझ्यो कुरा?
बुझिनँ दाइ, रिपिट।
ओके सुन है, यहाँनिर हामीले के गरेको थियौँ, फर्स्ट नम्बरलाई we have to make it largest होइन र? फर्स्ट नम्बर 10लाई लार्जेस्ट बनाउनलाई त लार्जेस्टलाई जुन असाइन गरेको भ्याल्यु छ that should be as lowest as possible, हो कि होइन? यसो न, यसो न, यसो न, यस पर्फेक्ट। अनि मैले फर्स्ट नम्बरमा होइन यहाँनिर मैले 100 असाइन गरेँ भने मेरो फर्स्ट नम्बर 100 त is the largest नै त अहिलेको लागि, ल सरी स्मलेस्ट नि त अहिलेको लागि होइन र? स्मलेस्टवालामा त मेबी मैले सबै नम्बर 100 100भन्दा 200 400 199 यति इनपुट गर्ने पो हो कि। सो मेरो यो नम्बर त अहिलेको लागि लार्जेस्ट स्मलेस्ट हो नि त। सो मेरो कम्पेरिजन गर्दाखेरि मैले अब योभन्दा जति सक्यो लार्जेस्ट भ्याल्युसँग कम्पेरिजन गरे पो मेरो स्मलेस्ट बन्छ त होइन र? जति सक्यो लार्जेस्ट भ्याल्युसँग कम्पेयर गरेँ त्यति धेरै मेरो स्मलेस्ट बन्छ। ओके, स्मलेस्ट बन्छ। सो मेरो फर्स्ट नम्बरलाई मैले स्मलेस्ट बनाउनको लागि मेरो जुन यो स्मलेस्टको भ्याल्यु छ it should be as large as possible, के माथि एज लो एज पोसिबल, यहाँ ठ्याक्क के भयो लजिक फ्लिप भयो, एज लार्ज एज पोसिबल। बुझ्यो बुझ्यो बुझ्यो? मैले मेरो फर्स्ट भ्याल्युलाई स्मलेस्ट बनाउनु छ नि त। यस भने यसलाई के असाइन गर्न सक्छौ त? स्मलेस्टवालालाई 999 असाइन गर्न सक्छौ, 49। Yes yes bro, yes yes. फर्स्टमै तिमीले कति गर्यो भने 10,000 10,000 गर्यो भने त ल कोडले काम गरेन, 10,000 गर्यो भने कोडले काम गर्दैन। अनि तर हामीले एजम्सन के हुन्छ भन्दा युजरले त्यति धेरै इनपुट नगर्ला भन्ने एजम्सन हुन्छ। हामीले त्यसो भए जति जति धेरै 9 राखिदिने। मान्छ मान्छ भाइ मान्छ, फिक्स्ड हुन्छ कि एउटा लिमिटमा एन्टर गर्ने हो, लिमिटमा एन्टर गर्ने हो, लिमिटमा एन्टर गर्ने हो क्या। यो उसै पनि यो समिङ टेक्निक चाहिँ त्यति धेरै आउँदैन तिमीलाई, सरी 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 त्यति धेरै लेख्न पर्दैन किनकि इन्टिजरले तिम्रो फिक्स नम्बर्सहरू गर्न होल्ड गर्न सक्छ नि त, इन्फिनिट नम्बर्सहरू इन्टिजरले होल्डै गर्न सक्दैन, राइट? त्यो तिमीले धेरै लेख्न पर्दैन, युजली चारवटा लेखिन्छ कोडमा है। अनि यो तिम्रो स्मलेस्टवाला टेक्निक त्यति धेरै युज हुँदैन के भाइ, तर लजिक चाहिँ मैले सिकाउनलाई चाहिँ सिकाइरहेको छु। Okay, got it, let's do it. केही पनि गर्न पर्दैन, I have to do nothing over here. मैले माथिकै कोड यहाँनिरबाट माथिकै कोड चाहिँ मैले कपी गर्ने हो।
All right, so I'm going to make a variable which will be smallest. Smallest मा 0 sign गर्न पाइएन। 1 to 10 sign flip गर्न पर्यो। Smallest को भ्यालुलाई अपडेट गर्नु पर्यो। Smallest will be smallest. Okay, that's all. Declaration गर्न तिमीलाई आइहाल्छ, तिनवटा लाइन छोडिदिएको छु मैले। These are some key तिम्रो टेक्निक्सहरू हो जुन चाहिँ you have to understand it है राम्रोसँग। स्मलेस्ट र लार्जेस्ट not so important, तर summing technique and then after counting technique यति धेरै युज हुन्छ तिम्रो कोड्सहरूमा। So be ready for it. Okay, एउटा असाइनमेन्ट छ, यो चाहिँ मैले तिमीलाई घरमै गर्ने भनेर दिएँ। यो चाहिँ असाइनमेन्ट चाहिँ तिम्रो लागि घरको लागि भयो। ल चाँडो चाँडो फोटो क्लिक गर। भ्यालेन्टिनाले रेकर्डिङ हेरिरहेको भने यो पनि गरेर ग्रुपमा पठाउन पऱ्यो है। अस्तितिरको दुई तिनवटा असाइनमेन्ट चाहिँ तिमीहरूको आएन जस्तो लागिरहेको छ मलाई, I don't know why. फेरि तिमीहरूको लागि पनि अब कोअर्डिनेटरलाई चाहिँ भन्न पर्ने जस्तो लागिरहेको मलाई। म बिर्सिन्छु, तिमीहरूको काम गरेरै पठाउँदैन। यो स्क्रिनसट गरेर फर्स्टमा ग्रुपमा पठाइहाल त, म कोअर्डिनेटरलाई रिमाइन्ड गराउन लगाउँछु, तिमीहरू त बिर्सिन बेर छैन। अब हामीसँग hardly 1 hour 50 1 month and 15 days remaining छ। त्यसमा पनि तिमीहरूले यस्तो गऱ्यो भने त अनि प्रब्लम भइहाल्यो नि। ओके, ल ल स्क्रिनसट लिएर ग्रुपमा पठायो, चाँडो चाँडो चाँडो। ल डन भयो त्यस्तो। This one too, this one too. अनि भयो भने मलाई डन भनिदियो। All right, bro. Let's talk about this. We have string comparison and isnum wala. Isnum wala function त I guess हामीले अगाडि पनि डिस्कसन गरिसकेको छौँ। एकदमै इम्पोर्टेन्ट टपिक हो यो। Isnum वाला चाहिँ तिम्रो सेक्युरिटी रिलेटेड क्वेसन्सहरू आयो, पासवर्ड रिलेटेड क्वेसन्सहरू आयो भने isnum चाहिँ युज हुन्छ हुन्छ हुन्छ, किनकि पासवर्ड स्ट्रिङ हुन्छ, स्ट्रिङमा नम्बर्स कन्टेन गर्नै पर्छ भन्ने यदि लिमिटेसन छ भने पछाडि अब नम्बरलाई चेक गर्न पर्यो, अब त्यसलाई एक्सट्र्याक्ट गरेर त्यो बेला चाहिँ it has to be use. Now isnum is basically a built in function है। Isnum is basically a built in function that takes string value as a parameter and return true. String value as a parameter लिन्छ, you have to understand it. String parameter लिन्छ भनेपछि स्ट्रिङ नै पास गर्नुपर्छ as a parameter and return true. Boolean चाहिँ रिटर्न गर्छ, ट्रु रिटर्न गर्छ that string values are numbers. यदि स्ट्रिङ भ्याल्युजहरू नम्बर छ भने पछाडि ट्रु रिटर्न गर्छ, if not false return गरिदिन्छ। Let's check the example. We have example isnum को रिजल्ट, अनि मैले isnum चाहिँ रिजल्ट अनि isnum 1 2 3 assign गरेँ भने, एज अ प्यारामिटर पास गरेँ भने isnumले के रिटर्न गर्छ? ट्रु रिटर्न गर्छ। अनि मेरो रिजल्टमा के बुलियन भ्याल्यु ट्रु चाहिँ स्टोर भएर बसिरहेछ। र बुझ्यो कि बुझेन? Let's make another तिम्रो इक्जाम्पल। एएनएसमा मैले isnum 8848C राखेँ भने यसले अब के चाहिँ रिटर्न गर्छ? यो दुईवटा जुन स्ल्यास छ यसले हाम्रो कमेन्ट डिनोट गर्छ। राम्रोसँग ध्यान दिने। इजनमले what are you expecting कि इजनमले ट्रु रिटर्न गर्छ कि फल्स रिटर्न गर्छ? चाँडो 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 चाँडो। यस, किन भन्दा 8848 is number but not C, right? So let's write isnum will return false. Okay, next one. In pseudocode we can compare the strings. Stringsहरूलाई चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ pseudocode कसरी? Example string g is greater than a भनेर कम्पेरिजन गर्न सकिन्छ। So result will be true, result will be true, result चाहिँ ट्रु हुन्छ। G, ध्यान दियो है, g is greater than a भनेर हामीले कम्पेरिजन गर्न मिल्छ। किन? G चाहिँ लेटर आउँछ अल्फाबेटमा a भन्दा, त्यही भएर g is greater than a भन्दाखेरि हाम्रो रिजल्ट चाहिँ ट्रु रिटर्न हुन्छ। नो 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 नो, अस्कै होइन, अस्कैवालाबाट तिमीले बुझ्छौ भने चाहिँ बुझ, तर सिम्पल लजिक के हो, जी चाहिँ लेटर अकर गर्छ अल्फाबेटिकल्ली अर्डरमा, that's why जीलाई चाहिँ ग्रेटर भनेको। अब अस्कैबाट याद गर्छौ भने पनि जीको अस्कै भ्यालु ग्रेटर हुन्छ कम्पेयर टु ए, त्यही भएर ग्रेटर भयो भनेर भन्ने। तर यहाँनिर अस्कैको खासै रिलेसनसिप डिरेक्टली त हुँदैन, तर गभर्न गर्न सक्छ, गभर्न गर्न सक्छ अब कम्प्युटरले। मलाई त्यो धेरै आइडिया त छैन, तर अस्काईबाट तिमीले याद गर्छौ भने पनि it's not a big deal. अब क्यारेक्टर हेर त, greater than or equal to A and character less than or equal to G भयो भने पछाडि यो दुवै कन्डिसनहरू म्याच भयो भने then character condition match हुनु भनेको के हो त? Character should be between A to G, एदेखि जीको बिचमा चाहिँ हुनपर्छ भन्ने कन्डिसन छ भने त्यसको स्युडो कोड चाहिँ यस्तो टाइपको हुन्छ। Is it clear? Is it clear मेरो भाइ? ओके, ल अब array. Array is one of your fixed length structure. ध्यान दिने, स्ट्रक्चर हो यो, डेटा स्ट्रक्चर हो। There are two data structures. स्ट्रक्चर्सको के हुन्छ भन्दा they have their own way of storing data, retrieving data. र सुन है, स्ट्रक्चर भनेको के हो? ओन वे चाहिँ हुन्छ तिनीहरूमा डाटा स्टोर गर्ने र डाटालाई रिड गर्ने, डाटालाई चेन्ज गर्ने ओन वे हुन्छ स्ट्रक्चर्सहरूको। कुरा बुझ्यौ? So array is a fixed length structure हो। फिक्स्ड लेन्थ भने पछाडि वानदेखि टेनवटा टेन लेन्थको लेन्थ चाहिँ 10 भएको पनि हुनसक्छ, 20 भएको पनि हुनसक्छ, 20वटा एलिमेन्ट्सहरूलाई चाहिँ स्टोर गर्न सक्छ। And then let's read, let's read, let's read. Array भनेको is a data structure. तिम्रो स्युडो कोडमा you have two data structures, that is array and then after record. फर्स्टमा एरेलाई चाहिँ हामीले स्टडी गर्छौँ and then we will jump to record. Now array are fixed length structure of elements of identical data type. Same data type हुन चाहिँ म्यान्डेटरी नै छ। पहिलो कुरा फिक्स लेन्थ हुन्छ एन्ड आइडेन्टिकल डेटा टाइप हुन्छ। डेफिनेसन याद गर्न पर्छ, यस डेफिनेसन याद गर्न पर्छ। Accessible by consecutive index numbers. Consecutive index नम्बर्सले चाहिँ के गरिन्छ त? एक्सेस गरिन्छ, एक्सेस गरिन्छ। र बुझ्यो होइन? सेम डेटा टाइप हुन म्यान्डेटरी छ। डिफ्रेन्ट डेटा टाइपको भ्याल्युजहरूलाई, जस्तै स्ट्रिङ हो भने सबै भ्याल्युजहरू स्ट्रिङ हुन पर्यो एरेमा स्टोर गर्नको लागि, अर इन्टिजर हो भने सबै इन्टिजर हुन पर्यो। तर एउटा इन्टिजर, एउटा बुलियन, एउटा रियल टाइपको त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट डेटा भ्याल्युजहरू चाहिँ डिफ्रेन्ट टाइपको डेटाजहरूलाई we can not store in the array. एरेले same data type, same डेटालाई चाहिँ स्टोर गर्न पर्छ। अलराइट, अनि एउटा कुरा, why do we use array? Array किन युज गर्ने हामीले? त्यो पनि त्यहाँनिर पनि त प्रब्लम छ नि त, राइट? त्यहाँनिर पनि त प्रब्लम छ। Let's say I want to store name of A star students, right? A star स्टुडेन्ट्सको मैले नेम चाहिँ स्टोर गर्न पर्यो। सो मैले के गर्छु?
I am going to use variable. यदि मैले भेरिएबल युज गरेँ भने के हुँदो रहेछ, let's see. Student वानमा I am going to store Yogesh. Student two, student टूमा I am going to store Valentina. Student थ्रीमा I am going to store, let's say ल अतिथि। यसरी चाहिँ let's say अहिले तिनवटालाई चाहिँ मैले स्टोर गरेँ अनि these are the students of A star. अनि मैले ए स्टारको तिनवटा डिफ्रेन्ट सबैको नेम हो, नेम सबै स्ट्रिङ फर्मेटमा छ, तर मैले सबैको लागि I am allocating different different memory under different different variable name, right? Name store गर्न पर्ने हो, डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल नेम बनाएर चाहिँ मैले स्टोर गरिरहेको छु। अनि if I want to store hundred of students, 100 students from A star, 100वटा स्टुडेन्ट्सको ए स्टारमा भएको 100वटा स्टुडेन्ट्सहरूको चाहिँ नेम चाहिँ I am planning to store their names temporarily भए पनि एउटा प्रोग्रामको लागि चाहिँ स्टोर गर्न चाहँदैछु भने के भयो, then I have to write variable name student वानदेखि स्टुडेन्ट 100 भनेर 100 डिफ्रेन्ट भेरिएबल्स चाहिँ बनाउनु पऱ्यो। अब एक्सेस गर्दाखेरि पनि मैले सबैलाई एक्सेस गर्दाखेरि लेट्स चाहिँ मलाई 99th जुन 99th name जुन थियो त्यो नेम चाहिँ एक्सेस गर्न पऱ्यो भनेपछि स्टुडेन्ट 99 भनेर चाहिँ लेख्न पर्यो। भने मैले डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल्स बनाउन पर्यो, डिफ्रेन्ट डिफ्रेन्ट मेमोरी चाहिँ एलोकेट गर्न पर्यो कि अल्दो त्यसलाई मैले सिरियली पनि गर्न सक्थेँ। अब एलोकेट गर्दा त तिम्रो कम्प्युटरमा जहाँ जुनसुकै मेमोरीलाई पनि एलोकेट गरिदिन सक्छ, सिरियल्ली गर्छ भन्ने हुँदैन, राइट? जुनसुकै मेमोरीलाई पनि एलोकेट गर्न सक्छ, जुनसुकै पार्ट अफ the मेमोरीलाई पनि। अब प्रब्लम के भयो, we have to use so many variables in the code र कोड यति लेन्दी हुन्छ, यति लेन्दी हुन्छ, 100वटा लाइन्स अफ कोड लेख्यो भने त तिम्रो एउटा कोड लेख्ने जति पनि तिम्रो स्पेस थियो त्यो त तिमीले भेरिएबलमै स्टोर गरेर सकाइसक्यौ, राइट? भने यो चाहिँ correct way or efficient way of writing code भएन। सो बेटर के हुन्छ, बेटर अब प्रोग्रामर्सहरू चाहिँ came up with the newer solution and that was let's create एउटा मात्रै आइडेन्टिफायर चाहिँ क्रिएट गरौँ र त्यसलाई चाहिँ इन्डेक्स दिउँ, index 1, index 2, index 3, index 4, index 5 गरेर 100वटा चाहियो भने 100वटा इन्डेक्स चाहिँ त्यसले स्टोर गर्छ, जतिवटा चाहियो त्यतिवटा चाहिँ स्टोर गर्न सकोस्। त्यो खालको चाहिँ हामीले स्ट्रक्चर बनाऊ, इन्डेक्सिङ गर्ने टाइपको चाहिँ बनाऊ। अनि तर नेम चाहिँ सेम हुने भयो, मैले एउटै नेमबाट त्यो सबैलाई विथ डिफ्रेन्ट इन्डेक्स चाहिँ एक्सेस गर्न सक्ने भयो। जस्तै if I want to access the student भन्ने मैले भेरिएबल बनाएँ, स्टुडेन्ट नेम भन्ने मैले आइडेन्टिफायर बनाएँ भने मेरो एरेको मैले वानमा के गर्न सक्छु, I can store Yogesh. Wait a minute, wait a minute, wait a minute. अब मैले के गर्न सक्छु, मैले यसरी स्टुडेन्ट नेम भन्ने भेरिएबल आइडेन्टिफायर बनाएँ भने स्टुडेन्ट नेम अनि 1 हुन्छ, नेम अनि 2 हुन्छ, नेम अनि 3 हुन्छ। यसरी चाहिँ काम भइरहेको हुन्छ है। सो यो काम चाहिँ यसरी चाहिँ हाम्रो के भयो त, एउटा under a single identifier name we can store multiple values as much as we want र फर्स्टमा चाहिँ त्यही अनुसारको एरे चाहिँ क्रिएट गर्न पर्यो। ओके, ल तर हाम्रो यहाँ चाहिँ हामीले एउटै आइडेन्टिफायरमा चाहिँ मल्टिपल भ्याल्युजहरू स्टोर गर्न पाइयो। Now in pseudo code we will use 1 as lower bound. Lower bound भनेको lowest index of the array, lowest index of the एरेलाई चाहिँ लोवर बाउन्ड भन्न पर्छ। एन्ड रिमेम्बर यो वाला टर्मिनोलोजी चाहिँ चेक गर्न सक्छ, सबैभन्दा लोएस्ट भ्याल्युलाई चाहिँ के भन्ने हामीले एरेको भनेर भन्यो भने you should be able to tell कि यो चाहिँ लोवर बाउन्ड हो भनेर। You can also use 0 as lower bound. Lower बाउन्डलाई चाहिँ 0 भनेर युज गर्न पनि सक्छौँ, तर युजल्ली 1 चाहिँ हामीले युज गर्छौँ र 0लाई युज गर्न नसकिने पनि होइन, कहिलेकाहीँ कोडले 0 युज गरेर दिएको पनि हुनसक्छ। त्यो बेला चाहिँ you have to be aware. 0बाट 10 दियो भने it's not 10, it's actually 11, किन भन्दा हाम्रो जुन स्युडो कोड हुन्छ त्यसमा लोवर बाउन्ड्री र अप्पर बाउन्ड्री दुवै इन्क्लुसिभ हुन्छ।
That's चाहिँ 0 टु 10 हाम्रो इन्डेक्स भयो भने there will be all together 11 हाम्रो के हुन्छ त एरे एलिमेन्ट्स हुन्छ हो। 2 मिनट छ। ओके, लोवर बाउन्ड भनेर भन्छ। सो त्यसरी नै सबैभन्दा म्याक्सिमम इन्डेक्स जुन छ त्यसलाई चाहिँ हामीले अप्पर बाउन्ड भनेर भन्छौँ। जेरोबाट स्टार्ट भयो भने 0 टु 10 भनेको 11वटा एलिमेन्ट्स हुन्छ, किनकि अप्पर बाउन्ड्री र lower boundary both are inclusive in your pseudo code. Square brackets are used to indicate the array indices. You might have wonder कि मैले यहाँनिर किन यसरी स्क्वायर ब्राकेट चाहिँ युज गरिरहेको छु भन्दा this is the syntax. Square bracket चाहिँ युज गर्न पर्छ तिमीले एरे इन्डेक्सलाई चाहिँ इन्डिकेट गर्नको लागि। So tomorrow we will be talking about how to declare array, एरेलाई declare गर्ने। So this much for today.